म विवाह गर्छु त सिर्फ कान्छासँग, अरूसँग विवाह गर्दिनँ। यदि तपाईले अरू कसैसँग विवाह गरिदिन खोज्नुभयो भने म पनि मेरो बाउ हो भनेर भुल्छु भनेर सोफियाले आफ्नो बाउलाई भनेका थिए। सोफियाको बाउले कान्छासँग नभएर सोफियाको बिहे अरू नैसँग गरिदिने निर्णय गरेका थिए। त्यसैले सोफिया भने एकदमै धेरै चिन्तितमा थिइन् र उनले रुँदै कान्छालाई पनि यो सबै कुरा बताएकी थिइन्। र कान्छाले तिमी जुन ठाउँमा छौ त्यही ठाउँमा बस, म मेरो परिवार लिएर आउँछु अनि कुरा गर्छु भनेर भनेका थिए। तर सोफियाले मानिरहेकी थिएनन्। म अब कसैको पनि कुरा सुन्दिनँ, म गएर मर्छु भनेर उनी मर्नको लागि हिँडेका थिए। तर कान्छाले फोन आफ्नै दिदी कान्छीलाई दिएर कान्छीले बल्ल तल्ल जसो तसो गरेर सोफियालाई सम्झाउन सफल भएकी थिइन् र सोफियालाई उताबाट आउँदै गर्नु, हामी लिन आउँछौँ भनेर कान्छी, कान्छीका श्रीमान सागर र कान्छो सोफियालाई लिनका लागि गएका थिए र उनीहरूको बाटोमा नै भेट भएको थियो र सोफियालाई पनि आफ्नै घरमा लिएर कान्छाले आइसकेका छन्। तर कान्छीले उनीहरूको विवाह भने अहिले नगरिदिने, उनीहरूको विवाह गरिदियो भने बाल विवाह हुन्छ, त्यसैले अहिले विवाह नगरिदिने, सोफियालाई पढाउने अनि जब सोफिया पढिसक्छ अनि मात्र विवाह गरिदिने भनेर भनेका थिए। कान्छो पनि आफ्नो दिदीको कुरा सुनेर र सोफिया पनि कान्छीको कुरा सुनेर एकदमै धेरै खुसी छन्। उता सोफियाको बाउ भने भौतारिँदै हिँडिरहेको छ आफ्नो छोरीलाई खोज्नको लागि। छोरीलाई मैले जिस्काइदिएको मात्र थिएँ, ऊ त मर्छु नै भनेर हिँडिछे, अब मैले कहाँ खोज्नु भनेर गाउँभरि सबैतिर खोजिसकेका छन्। तर सोफियालाई भने कतै पनि उनले फेला पारेका छैनन्। त्यस्तै साथीहरू, यता सागर र कान्छी राति लामो समयसम्म कुरा गरिरहेका थिए र सागर आफ्नो आमाको व्यवहारले गर्दाखेरि कान्छीले साह्रै नै धेरै दुःख पाई, अब आमालाई म कस्तो सजाय दिउँ त भनेर रातभरि छटपटाइरहेका थिए। उनी निदाउन पनि सकेका थिएनन् र कान्छीले जसोतसो गरेर सागरलाई भने सम्झाउन सफल भएकी थिइन् र कान्छी र सागर सुत्नै मात्रै लागेका थिए। उनीहरूले अनौठो खाले आवाज सुने र उनीहरू निदाएको जस्तो नाटक गरे। त्यसको केही समय पछाडि उनीहरू सुतेको कोठाको झ्याल खोलिएको थियो र सागरले अर्काको कोठामा च्याउने को हो भनेर कराएका पनि थिए र कान्छी र सागर त्यहाँबाट उठेर बाहिर गएर हेर्दाखेरि एकजना मान्छे भाग्दै गरेको उनीहरूले देखेका थिए। आखिर त्यो व्यक्ति को हुन सक्छ त? पक्कै पनि त्यो मान्छे सलिनाको मामा हुनुपर्छ। सागर र कान्छीसँग बदला लिनको लागि उनीहरूलाई फेरि पनि दुःख दिनको लागि त्यहाँनिर आएको हुनुपर्छ, या त सागर र कान्छीको छोरीहरूलाई अपहरण गर्ने उद्देश्यले त्यो व्यक्ति त्यहाँनिर आएको हुनुपर्छ। साथीहरू, तपाईँहरूलाई के लाग्छ त्यो व्यक्ति को हुन सक्छ त? र सागर र कान्छी सधैँ मिलेर बसेको हेर्न चाहने जति को को हुनुहुन्छ, चाहने जतिले यस भिडियोलाई एक लाइक गरेर कमेन्टमा सागर र कान्छी भनेर लेख्ने चाहिँ नबिर्सिनुहोला र हाम्रो यस च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला।